सर्वप्रथम नमस्कार। मेरो नाम कृष्ण प्रसाद थारू। हाल म भोटेकोशी गाउँपालिका वार्ड नम्बर 1 बगाममा अवस्थित श्री सूर्योदय आधारभूत विद्यालयको प्रको रूपमा काम गरिरहेको छु विगत 2 वर्षदेखि। अनि हामी चाहिँ मिडियामा, सामाजिक सञ्जालमा, राज्यको ठुलो चाहिँ माथिल्लो तह तब्कामा यस्तो कुरा हामी सुनिरहेको अवस्था छ। अहिले शिक्षाको गुणस्तर घट्दै गइरहेको छ। सानो तब्कादेखि लिएर सानो लेभलदेखि लिएर विश्व युनिभर्सिटीसम्मकै गुणस्तर अहिले घटिरहेको अवस्थामा उहाँहरूले त्यो शिक्षामा गुणस्तर कसरी बढाउन सकिन्छ भन्ने हिसाबले उहाँहरूले एकदम राम्रो भूमिका खेलेको मैले पाएँ। र कसरी पाएँ भन्दाखेरि अब विद्यार्थी र अभिभावक र शिक्षकहरूको यसरी त्रिकोणात्मक चाहिँ छलफल, बैठक, कार्यक्रम चाहिँ आफैमा एउटा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कोअपरेटिभ हुन्छ हैन। त्यसले गर्दाखेरि यहाँ विद्यार्थीमा कसरी लगानी लगाउने त, शिक्षकहरू, अभिभावकहरू र अब नागरिक समाजहरू, हाम्रो चाहिँ मिडियाका मान्छेहरू हैन, यो सवालमा यो कार्यक्रम चाहिँ एकदमै राम्रो मैले माने है। यसरी शिक्षकको केही चाहिँ के अरे शिक्षकको चाहिँ केही समस्या पनि चाहिँ अलिअलि चाहिँ बुझ्ने मौका पनि चाहिँ पाउनुभयो अभिभावकज्यूहरू, र शिक्षकहरूले विद्यार्थीको कुरा पनि बुझ्न पाउनुभयो। कसरी बुझ्न, अब अघि पछि क्लासमा बुझ्नुहुन्छ, त्यो आफ्नो तरिकाले बुझ्नुहुन्छ, त्यो सधैँभरि चल्दै आएको हो। तर यसरी तपाईँको एउटा कार्यक्रम आयोजना गरेर हैन एउटा ठुलो चाहिँ मान्छेको चाहिँ के अरे उपस्थितिमा विद्यार्थीहरू अलिक फरक वातावरणमा चाहिँ आफूभित्र रहेको चाहिँ प्रतिभा प्रस्फुटन गरे हैन। हरेक विद्यार्थीमा, हरेक मान्छेमा कुनै न कुनै किसिमको प्रतिभा लुकेको हुन्छ, तर त्यो प्रतिभा चाहिँ प्रस्फुटन गर्न हैन देखाउन चाहिँ एउटा चाहिँ परिस्थिति चाहिन्छ, एउटा वातावरण चाहिन्छ, एउटा चाहिँ समय चाहिन्छ। त्यो समय चाहिँ यो कार्यक्रमको आयोजकले एकदमै राम्रोसँग चाहिँ निर्वाह गर्नुभएको छ। यसमा नै मलाई एकदमै राम्रो लाग्यो। र अर्को कुरा, यो कार्यक्रमले यो हाम्रो भोटेकोशी गाउँपालिका वडा नम्बर 1 को 6वटा स्कुलको हाम्रो चाहिँ विद्यार्थी, शिक्षक, अभिभावकहरूको उपस्थितिले पक्कै पनि यो हाम्रो वडामा चाहिँ बुलन्द आवाज चाहिँ निस्किनेछ। त्यो बुलन्द आवाज भनेको हाम्रो चाहिँ विद्यार्थीहरूमा लुकेको प्रतिभाहरू र हाम्रा चाहिँ अभिभावकहरूको कुरा निस्किनेछ बुलन्द रूपमा, हाम्रो शिक्षकहरूको कुरा निस्किनेछ। यी सबै तिनै तर्फबाट, तिनै कोणबाट चाहिँ शिक्षामा यदि चाहिँ बुलन्द आवाज निस्क्यो भने हाम्रो यो ठाउँको, यो समाजको शिक्षामा एकदमै चाहिँ प्रगति हुनेछ, विकास हुनेछ र चाहिँ यसले देशभरि एउटा सकारात्मक चाहिँ सन्देश दिनेछ र समग्र चाहिँ हाम्रो चाहिँ देशमै एउटा चाहिँ शिक्षाको गुणस्तर अहिले जुन चाहिँ शिक्षाको गुणस्तर अहिले चाहिँ खस्किँदै गएको अवस्था छ, त्यो चाहिँ गुणस्तर, त्यो चाहिँ के अरे अवस्थालाई सबल बनाउनेछ भन्ने चाहिँ म विश्वास लिन्छु। वडाले यस्तो चाहिँ कार्यक्रम ल्याउनु भनेको एकदमै सराहनीय, एकदमै चाहिँ सकारात्मक हो यो भन्छु म। शिक्षामा यदि चाहिँ लगानी लगाउनु भनेको धेरै हो, पैसाको लगानी भन्दा नि यस्तो टेक्निकल कुराहरू। आजभोलि चाहिँ तपाईँको साइन्स एन्ड टेक्नोलोजीको जमाना हो हैन। यो साइन्स एन्ड टेक्नोलोजीको जमानामा हामीले चाहिँ जुन आशा गरेका थियौँ त्यो चाहिँ हामीले पायौँ भन्दै चाहिँ यो वडालाई, यो आयोजक चाहिँ वडा सम्पूर्ण टिमलाई, हाम्रो चाहिँ बुलन्द लिडर छनौटका सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म आफ्नो दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।